आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा प्रकट गर्दछु। आजको नयाँ शीर्षक कार्तिक 29 गते लक्ष्मी पूजाको रातमा यि 7 काम बिर्सेर पनि नगर्नुहोला। लक्ष्मी पूजाको साँझमा, लक्ष्मी पूजाको रातमा यि 7 काम बिर्सेर पनि तपाईले नगर्नुहोला। यमपञ्चकको समय सुरु भइसकेको छ। यो समय मध्ये लक्ष्मी पूजाको समय, लक्ष्मी पूजाको रात अत्यन्त महत्त्वपूर्ण रात मानिन्छ। त्यसकारणले यो रातमा, लक्ष्मी पूजाको रातमा यो काम बिर्सेर पनि तपाईले नगर्नुहोला, नत्र तपाई बर्बाद हुन सक्नुहुन्छ। यो हिन्दू नेपालीहरूको दोस्रो महान चाड तिहारको सन्दर्भसँग जोडिएको भिडियो बोकेर आएको छु। यसपटक एकदमै राम्रो योग परेको छ। मलमासको कारणले अलिकति पछाडि परेको भए पनि, यमपञ्चक तिहार पछाडि परेको भए पनि एउटा राम्रो मिठो संयोग परेको छ, एकदमै राम्रो योगमा परेको छ। धनतेरस, नरक चतुर्दशी, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइटिका, यी 5 दिनको मिलन हो, 5 पर्वको मिलन हो भन्दा पनि फरक पर्दैन तिहार। र देवी लक्ष्मीलाई प्रसन्न गर्नका लागि, प्रसन्न पार्नका लागि हामी सबै मिलेर अनेकौं उपायहरू गर्ने गर्छौँ, विभिन्न उपायहरू अपनाउने गर्छौँ हामीले। कैयौँ मित्रले भन्नुहुन्छ मैले अनेक उपायहरू गरेँ, अब तिहार त आउँदैछ कहिले भने भन्नुहोला। फेरि अघिल्ला वर्षहरूमा पनि यस्ता प्रश्नहरू आइरहन्थे। तपाईँले भनेका धेरै प्रश्नहरूमध्ये यी प्रश्नलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। तपाईँले भनेको भन्दा राम्रो तरिकाले मैले पूजा गरेँ, तपाईँले भनेको विधि मैले अपनाएँ, तर पनि मेरो घरमा लक्ष्मीको आगमन भएन, ईश्वर प्रसन्न पार्न सकिनँ भनेर धेरै मित्रहरू लेखिरहनु भएको हुन्छ। मैले तपाईँलाई सधैँ भन्ने गरेको एउटै कुरा, जहिले पनि सिम्पल तरिकाले बुझ्नेको प्रयास गर्नुहोला। खुसी खुसी गर्न सकियोस् र पूजामा आनन्द लिएर सम्झी सम्झी गर्न सकियोस् कि तपाईँले यो पूजा किन के का लागि गर्दै हुनुहुन्छ, यो कुरा तपाईँलाई सबभन्दा पहिला क्लियर हुनु पर्यो। भनेको तपाईँ यहाँ बसेर पूजा गरिरहनु भएको छ, तपाईँको मन कुन डाँडामाथि छ है? तपाईँ यहाँ बसेर भगवानको प्रतिमा अगाडि हुनुहुन्छ, तर तपाईँको मन, तपाईँको दिमागी हालत अन्यत्रै छ भने त्यो पूजाबाट तपाईँलाई लाभ मिल्दैन। तपाईँले पूर्ण निष्ठता प्रयोग गर्न सक्नु भएन, त्यो कारणले तपाईँलाई लाभ नमिल्ने हो। मैले यो कुरा किन गरेको छु भने कुनै पनि काम गर्दा सबभन्दा पहिला तपाईँको पूर्ण लगाव हुन जरुरी छ, पूर्ण इमान्दारिता, पूर्ण निष्ठता, पूर्ण वफादारिता र पूर्ण विश्वास हुन जरुरी छ भन्ने कुरा हो। यो मैले भन्दै आइरहेको कुरा हो, यो कुनै नौलो कुरा होइन। र आज पनि मैले यो कुरा सुरुमै जोडिहालेँ। र साथै जुन बेसिक कुराहरू हुन्छन् नि, अब यी सामान्य कुराहरू भनौँ न, ती कुरा तपाईँले एकदमै ध्यान दिन जरुरी हुन्छ। यो अनुशासनका कुरा, नियमका कुरा शास्त्रमा पनि के बताइएको छ भने जुन व्यक्तिले ध्यान दिँदैन, पूर्ण निष्ठता प्रयोग गर्दैन, जसले यो अन्धविश्वास हो भन्छन्, यस्ता व्यक्तिले पूजा गरेर केही पनि अर्थ हुँदैन। पुराणमा के भनेको छ भने लक्ष्मी पूजाको राति माता लक्ष्मी पृथ्वी भ्रमणमा निस्कनुहुन्छ। पृथ्वी भ्रमण गर्नका लागि माता लक्ष्मी निस्कनुहुन्छ र जुन घरमा माता लक्ष्मीलाई सफा लाग्छ, जहाँ झिलिमिली बत्तीको उज्यालो जगमगाएको देखिन्छ, चाहे तपाईले इलेक्ट्रिक बत्तीले सजाउनुहोस्, चाहे तपाईले घरमा दियो बालेर सजाउनुहोस्, चाहे दियालो बालेर नै किन नसजाउनुहोस्, चाहे टुक्की बाल्नुहोस्, हैन, अथवा जे गर्न पनि सक्नुहुन्छ भने एउटा मात्र दियो भए पनि पूर्ण सरसफाई गरेर आफ्नो घरको पूर्व उत्तर, उत्तर पूर्व कुनामा तपाईले बालिदिनुपर्छ। जुन घरमा सुगन्धले भरिन्छ, सुगन्धले मगमगाउँछ, जुन घरमा माता लक्ष्मीको लागि विशेष दियो बालेको हुन्छ, त्यस घरमा माता लक्ष्मीको शुभाशिष पर्छ, त्यो घरमा माता लक्ष्मीको प्रवेश हुन्छ। त्यस कारणले तपाईले दियो बत्ती बाल्दा, उज्यालो गर्दा घर सफाई र पूर्ण निष्ठताका साथ पनि यो काम गर्नुपर्छ। मित्र, एकदमै शुभ दिन लक्ष्मी पूजाको दिन, शुभ साँझ लक्ष्मी पूजाको साँझ। बिहानैबाट के गर्नुहुन्छ र के गर्नु हुँदैन, यो सबै चिज एकदमै राम्रोसँग तरिकाले तपाईँ पूर्ण निष्ठताका साथ तपाईले सही तरिकाले जान्न जरुरी छ। म तपाईलाई जानकारी दिन्छु, सबैजनाले एकदमै ध्यान दिनुहोला र पूर्ण निष्ठता प्रयोग गर्नुहोला, पूर्ण अनुशासनको पालना गर्नुहोला। सानो सानो गल्ती छ जुन हामीले थाहा नपाएर गरेका हुन्छौँ। अब यो लक्ष्मी पूजामा यी साना साना गल्ती तपाईले गर्न हुँदैन भन्ने कुरा सबभन्दा पहिला तपाईले बुझ्नुपर्ने कुरा हो। साँचो मनले, सरल तरिकाले र खुसी खुसीले, पूर्ण विश्वासले माता लक्ष्मीको पूजा गर्नुहोला। लक्ष्मी पूजाको रात साँझमा, लक्ष्मी पूजाको दिनमा सबभन्दा पहिलो कुरा त तिहार 5 पर्वको दिन हो। यमपञ्चक 5 पर्वको समय हो। यसमा तपाईको आर्थिक पाटो तलमाथि हुन सक्छ, किनकि यो सो गर्ने पर्व पनि हो है, लाइटिङको पर्व पनि मानिन्छ। अब यहाँ देखाइसके पनि चल्छ, चमक धमकको पर्व हो। यस्तो कारणले तपाईले आफ्नो मनलाई शान्त गरेर तपाईको आफ्नो हैसियत, तपाई आफूसँग जति बजेट छ त्यसमा नै तपाईले यो काम गर्नुहोला। यो छिमेकीले धेरै बत्ती बाले भनेर अब अहिले त यो इलेक्ट्रिक झिलिमिली पार्ने बहानामा हामी हजारौँ लाखौँ रुपियाँ समेत मान्छेहरूले खर्च गरेका हुन्छन्, लाखौँ रुपियाँ खर्च भइरहेको हुन्छ। सापट्टि मागेर, ऋण खोजेर धेरै चमक धमक गर्न जरुरी छैन। जति छ त्यसैमा खुसी भएर यो तिहार, यो यमपञ्चक वा लक्ष्मी पूजा तपाईले मनाउनुहोला। अरूको देखेर उसैको बराबरी गर्न तपाईले नखोज्नुहोला। अरूको देखेर अरूलाई देखाउनका लागि आफ्नो थाप्लोमा ऋणको बोझ नचढाउनुहोस् कोही कसैले पनि। लक्ष्मी प्रसन्न पार्ने बहानामा आफ्नो थाप्लोमा ऋणको बोझ नबढाउनुहोस्। हुने खानेले सुनको दियो जलाउला, तपाई माटोको जलाउनुहोस्। कसैले चाँदीको थालमा खाना खालान्, तपाई पित्तलको थालमा, चरेसको थालमा खानुहोस्। तपाईसँग चरेसको छैन, स्टिलको होला, स्टिलको थालमा खानुहोस्। तर खुसी खुसी खानुहोस्, खुसी खुसी रहनुहोस्। यो खुसीको तिहार हो, यो खुसीको पर्व हो यमपञ्चक। त्यसैले यसलाई तपाईले शान्तिले, सन्तोषले र आफूले जसरी सकिन्छ त्यसरी मनाउन जरुरी हुन्छ। घर पूर्ण सरसफाई गरेर मनमा शान्ति राखेर ओठमा मुस्कान छरेर बस्नुहोस्। अरूको देखासेखीबाट टाढा रहनुहोस् र भगवानलाई धन्यवाद दिनुहोस्, भगवानप्रति कृतज्ञता व्यक्त गर्नुहोस् कि भगवान तपाईले जे जति दिनुभएको छ हामी एकदमै खुसी छौँ भनेर भन्न नबिर्सनुहोस्। जहिले पनि गुनासो, तिमीले मलाई दिएनौ हे भगवान, म प्रति नजरअन्दाज गरेनौ, सधैँभरि गुनासो मात्रै होइन, गुनासो मात्रै होइन, जे जति दिनुभएको छ हामी सन्तुष्ट छौँ, खुसी छौँ, तपाईमा हाम्रो मन लागिरहोस् भनेर तपाईले पूर्ण निष्ठता र विश्वास प्रयोग व्यक्त गर्नुहोस्। तपाईको परिवारमा चाहे धेरै सदस्य हुन् चाहे थोरै, लक्ष्मी पूजाको दिन एकदमै धेरै मेलमिलाप, हाँसी खुसी रहनुहोस्। झैझगडा, चर्को झर्को फर्को बिल्कुल नगर्नुहोस्। अरू श्रीमान श्रीमती त यो दिन बिर्सेर पनि झगडा, अझ श्रीमान श्रीमती त झगडा नगर्नु होला। यो अरू श्रीमान श्रीमती भन्न खोजे होइन कि परिवारको प्रमुख सदस्य मेन श्रीमान श्रीमती बिचमा कोही कसैमा पनि झैझगडा गर्नु राम्रो होइन। त्यसमा पनि श्रीमान श्रीमती बिचमा झैझगडा हुनु भनेको अवश्यमेव राम्रो होइन। आउनुहोस्, लक्ष्मी पूजाको दिन गर्न नहुने 7 काम के हुन् त? अब म बताउँछु म तपाईँलाई 1 2 3 गरेर। ध्यान दिनुहोला, बिर्सेर पनि भुलेर यसरी उसरी जसरी तसरी कुनै पनि हालतमा तपाईँले 7 गल्ती नगर्नुहोला लक्ष्मी पूजाको दिन। पहिलो नम्बर, ढिला उठ्नु। आजभोलिका मान्छेहरू जुन लाइफ स्टाइल छ नि, रातिसम्म नेट चलाउने, 11 12 1 2 बजेसम्म पनि नसुत्ने र बिहान ढिला उठ्ने बानी हुन्छ है। अब थाहा हुँदा हुँदै पनि कुनै कुरा वास्ता गर्नुहुन्न भने जे मन लाग्छ गर्नुहोस्, तर लक्ष्मी पूजाको दिन तपाईँ ब्रह्म मुहूर्तको समय उठ्नुपर्छ भन्ने कुरालाई तपाईँले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अरू दिन तपाईँ चाहे सक्नुहुन्न, तपाईँको लाइफ स्टाइलै त्यही छ भने तपाईँ अरू दिन जेसुकै गर्नुहोस्, तर लक्ष्मी पूजाको दिन तपाईँ ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्। यो वर्षमा एकपटक आउने पर्वमध्येको एक, अथवा यो वर्षमा मात्रै होइन हरेक वर्षमा एकपटक आउने यो अवसरलाई तपाईँले नगुमाउनुहोला।
बिहान ब्रह्म मुहूर्तको समयमा उठेर सारा घरको सरसफाई गर्नुहोस्। आफू पनि शुद्ध र स्वस्थ रहन जरुरी छ भन्ने कुरालाई सबभन्दा पहिला तपाईले सकारात्मक रूपमा बुझ्नु पर्यो, हैन? यसलाई सकारात्मक रूपमा लिएर तपाईले आफ्नो यो अवसरका रूपमा प्रयोग गर्नुहोस्। लक्ष्मी पूजाको दिन पुरै घर सफा गर्ने, मुख्य ढोकामा बेसार पानी छर्केर है शुद्ध बनाउन तपाईले नबिर्सनुहोला। घरको शुद्धिका लागि, त्यहाँका कीटाणु नाश गर्नका लागि तपाईले बेसार मिसाएर पानीमा बेसार हालेर तपाईले छर्किन सक्नुहुन्छ। र मनमा नै सङ्कल्प के गर्नुहोस् भने आजको दिनभरि मैले माता लक्ष्मीको नाम जप्नेछु, कसैको नराम्रो सोच्ने छैन, कसैको नराम्रो गर्ने छैन, कसैको कुभलो चिताउने छैन, कसैलाई दुःख दिने छैन भनेर तपाईले बिहानै सङ्कल्प गर्नुहोस् र खुसी साथ रहनुहोस्। जब साँझ पर्छ फेरि तपाईले नुहाउनुहोस् र लक्ष्मी माताको स्वागतको तयारी गर्नुहोस्। साँझको समयमा, राति होइन, साँझमा कुरा गर्दैछु है म। अनि त्यसपछि दीप प्रज्वलन गर्नुहोस्, रङ्गोली बनाउनुहोस् र घर मन्दिरभन्दा उज्यालो र भजन र सुगन्धले सजाउनुहोस्, घरलाई सुगन्धित बनाउनुहोस्। नम्बर 2, लक्ष्मी पूजाको दिन श्रीमान श्रीमती बीचमा सम्बन्ध नबनाउनुहोस्। शारीरिक सम्पर्क नराख्नुहोस् भनेको फेरि सम्बन्ध नबनाउनुहोस् भनेर झगडा गर्नुहोस् भनेर नबुझ्नुहोला। पति पत्नीले यौन सम्बन्ध नराख्नुहोस् लक्ष्मी पूजाको दिन। अब आफ्नो पत्नी होस् वा अन्य स्त्रीसँग किन नहोस्, श्रीमतीले आफ्नो श्रीमानसँग होस् या कुनै पुरुषसँग होस्, यो लक्ष्मी पूजाको दिनमा सहवास गर्न हुँदैन, यो शारीरिक सम्बन्ध राख्न हुँदैन भन्ने कुरालाई पनि तपाईले बुझ्न जरुरी छ। धेरै मान्छेले गर्ने गल्तीमध्ये पर्न आउँछ यो। मनमा पनि कुनै प्रकारको काम भावना, काम वासनाको भावना उत्पन्न हुन नदिनु होला लक्ष्मी पूजाको दिन, किनकि यो दिन जसको मनमा काम भावना जाग्छ बुझ्नुहोस् त्यस्ता व्यक्तिको घरमा लक्ष्मी आफै बाहिरिनुहुन्छ। त्यसैले यो कुरामा एकदमै तपाईले ध्यान दिन जरुरी छ मेरो समाधान मित्र। नम्बर 3, लक्ष्मी पूजाको दिन कसैलाई दान दिने बेलामा मनमा कुनै पनि प्रकारको भेदभाव नराख्नुहोस्, सबैलाई समान सम्झनुहोस्। कसैलाई पनि हे व्यवहार गरेर दान दिनुभयो भने तपाईको साथ लक्ष्मी माताले सधैँका लागि साथ छोड्नुहुन्छ। नम्बर 4, लक्ष्मी पूजाको दिन माता लक्ष्मीलाई फोहोर फुलले अथवा बासी फुलले पूजा गर्ने काम बिल्कुलै नगर्नुहोला। फोहोर फुल, मैला फुल चढाउने र बासी फुल अर्पण गर्ने गल्ती तपाईले बिल्कुलै नगर्नुहोला। यो एकदमै ध्यान दिनुपर्ने कुराहरू मैले बताइरहेको छु है, अत्यन्तै महत्त्वपूर्ण कुरा। लक्ष्मी पूजाको दिन सधैँ वासनावाला, वासनादार फुल अथवा ताजा फुल मात्र प्रयोग गर्नुहोला, ताजा फुल मात्र चढाउनुहोला र एकदमै वासनादार धूप दीप नैवेद्य इत्र लगाएर पूजा गर्नुहोला। चन्दनको दाउराको अगरबत्ती मात्र जलाउनुहोला, बाँसको काठको अगरबत्ती बिल्कुलै नचढाउनुहोला। बाँसको काठबाट बनाइएको अगरबत्ती नबाल्नुहोला। धूप दीप प्रयोग गर्नुहोस्, त्यो बाँसको काठबाट बनाएको अगरबत्ती नजलाउनुहोला। ध्यान दिनुहोला, बाँसको दाउराको अगरबत्ती बिर्सिएर पनि तपाईँले नजलाउनुहोला। बजारमा प्राय अहिले बजारमा बाँसको काठबाट बनाइएका अगरबत्तीहरू बेच्न थालिएको छ। त्यसैले सकेसम्म छुट्याउन सक्नुहुन्न भने तपाईले अगरबत्ती प्रयोग नगर्नुहोस्, धूपदीपको प्रयोग गर्नुहोस्। नम्बर 5, लक्ष्मी पूजाको रात, लक्ष्मी पूजाको साँझ जाँड रक्सी बिर्सेर पनि सेवन नगर्नुहोला। अक्सर व्यक्तिहरू लक्ष्मी पूजा सकेर नशा गर्ने, पार्टी गर्ने, साथीभाइ जम्मा भएर पार्टी गर्ने गर्छन्। यदि यस्तो गर्नुभयो भने माता लक्ष्मीको कृपा तपाईलाई जिन्दगीभर प्राप्त हुँदैन। घरका पुरुष सदस्यहरूले लक्ष्मी पूजा सकिसकेपछि यो गल्ती गरिरहेका हुन्छन् अक्सर। बिल्कुलै यो गल्ती तपाईको परिवारको सदस्यबाट नहोस्। यस्ता मान्छे दरिद्र हुन पुग्छन्, आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् कमजोर स्थितिमा पुग्दै जान्छन्। त्यसैले यो गल्ती नहोस्। नम्बर 6, लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको साँझमा, लक्ष्मी पूजाको रातमा जुवा तास पनि नखेल्नुहोला। अक्सर व्यक्तिको घरमा राति खानपिन गरेर तासको पत्ती खेल्ने बानी हुन्छ। रमाइलो गर्ने बहानामा परिवारकै सदस्य जम्मा गरेर तास पिट्ने गर्छन्। आजभोलि आधुनिक समाजका प्रतिनिधि पात्रहरू अहिले घरमै पनि तास जुवा खेल्न थालेका छन्। लक्ष्मी पूजाको दिन यो लक्ष्मीको अपमान गर्ने काम बिल्कुलै नगर्नुहोला।
तपाईले पनि यो लक्ष्मी पूजाको दिन यस्तो गल्ती नगर्नुहोला मेरो समादरणीय मित्र। यदि खेल्नुभयो भने रमाइलोको लागि खेल्नै पर्ने हो भने बिना पैसाको खेल्नुहोस्, तर पैसा प्रयोग गरेर तपाईले नखेल्नुहोस्। लक्ष्मी पूजाको दिनमा तपाईले पैसालाई प्रयोग गरेर जुवा तास नखेल्नुहोस्। सक्नुहुन्छ भने त कहिल्यै पनि जुवा तास नखेल्नुहोस्। जुवा तासले कहिल्यै पनि राम्रो गर्दैन, यो कुरालाई बुझ्नुहोस्। नम्बर 7, लक्ष्मी पूजाको दिन तपाईले ढोकामा जो कोही व्यक्ति आए पनि उसलाई खाली हात नपठाउनुहोस् है। मैले तपाईलाई धेरै पटक भन्दै आएको कुरा, घरमा पाहुना आयो भने पानी खानुहुन्छ, चिया खानुहुन्छ, चिया ल्याम, खाजा बनाम, यो व्यवहार कहिले पनि नगर्नुहोस्। तपाईको गच्छे अनुसार, तपाईको हैसियत अनुसार तपाईले के आएको पाहुनालाई पानी नसोधिकन एक चिया अथवा पानी तपाईले जे सक्नुहुन्छ, जेले स्वागत गर्ने हो, तपाईको घरको परम्परा के छ त्यो संस्कार नसोधिकन गर्नुहोस् न। त्यसले तपाईको परिवारलाई राम्रो बनाउँछ, इज्जतिलो र मर्यादित बनाउँछ। यहाँ मैले लक्ष्मी पूजाको कुरा गर्दै थिएँ। चाहे पैसा होस्, चाहे भोजन होस्, जे भए पनि तपाईको सङ्घारमा, तपाईको ढोकामा आएको जो भए पनि तपाईले धेर थोर दिएर पठाउने बानी बसाल्नुहोस्। तपाईसँग जे जति सामर्थ्य छ दिनुहोस्, तर खाली हात तपाईको लक्ष्मी पूजाको दिनमा आएको, तपाईको घरमा आएको व्यक्तिलाई खाली हात नपठाउनुहोस्। सक्नुहुन्छ भने तपाई भजन कीर्तन गरेर रातभरि बस्नुहोस्, नत्र कमसेकम रातको 12 बजेसम्म जागा बस्नुहोस् त्यो दिन लक्ष्मी पूजाको रातमा है। तपाई ध्यान दिनुहोस् है कता हुनुहुन्छ। महत्त्वपूर्ण कुरा, लक्ष्मी पूजाको अर्को दिन बिहान है, लक्ष्मी पूजा गरिसकेपछि त्यो रात क्रस गरेर भोलिपल्ट बिहान पुरानो कुचोले घर सफा गर्नुहोस् र त्यो कुचो त्यही दिन त्यही ठाउँमा लगेर फालिदिनुहोस्। भनेको कुन ठाउँ? अब तपाईको मनमा प्रश्न जाग्न सक्छ। लक्ष्मी पूजा गर्नुभयो तपाईले, अर्को दिन बिहान पुरानो कुचोले घर सफा गर्नुहोस् र त्यो कुचो लक्ष्मी पूजाको दिन तपाईले नयाँ कुचो ल्याउनु भयो होला घरमा, हैन? तपाई घरमा पुरानो कुचो पनि त होला, त्यो पुरानो कुचो तपाईले सेलाइसक्नु भएको छैन भने तपाई लक्ष्मी पूजाको भोलिपल्ट बिहान घर सफा गर्नुहोस् र कुनै सफा ठाउँमा लगेर त्यो कुचोलाई तपाईले सेलाइदिनुहोस्। मैले भन्नु खोजेको है, तपाईले यो गल्ती गर्नुहोला। फेरि नयाँ कुचो ल्याएपछि पुरानो कुचो फ्यालिदिने, मिल्काइदिने काम तपाईले नगर्नुहोला। जहाँ पाए त्यही फोहोरमा तपाईले नफाल्नुहोला कुचो पनि। र अर्को दिनबाट मात्र तपाईले लक्ष्मी पूजाको भोलिपल्टबाट मात्र तपाईले त्यो पुरानो कुचो सेलाएपछि मात्रै नयाँ कुचो प्रयोगमा ल्याउनुहोस्। यसो गर्नाले तपाईका पुराना दुःख कष्ट सारा हटेर जानेछन्। यही हो लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको साँझ, लक्ष्मी पूजाको रातमा तपाईले गर्न नहुने 7 गल्तीहरू के के हुन् यस विषयमा मैले तपाईलाई बताएको छु र गर्न हुने कुरा पनि सन्दर्भ आइहाल्यो, मैले बताएँ। तपाईलाई यी कुराहरूलाई सकारात्मक रूपमा लिनुहोस् र आफ्नो धर्म, परम्परा, संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो पूर्ण नियमको पालना गरेर लक्ष्मीको पूजा आराधना गर्नुहोस् र लक्ष्मी माताको अनुकम्पा तपाईलाई प्राप्त होस्। लक्ष्मीलाई प्रसन्न पार्न तपाईले सक्नुहोस्। लक्ष्मी माताप्रति तपाईको पूर्ण निष्ठता रहोस्। यही शुभेच्छा प्रकट गर्दै यस वर्षको यमपञ्चकको तपाईलाई मोरी मोरी शुभकामना व्यक्त गर्दै यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।